निशान भट्टराईले मलाई भन्नुभएको थियो the voice of Nepal आउँदैछ, नेपाल आइडल पनि आउँदैछ।
हजुर
नभनेर नै मिठा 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 हुन्छन् भनिएका कुरा बरु झुटा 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 हुन्छन्। बस गर्नु भएन भने म दीप श्रेष्ठ सरकोमा जान्छु भनेर मैले प्लानिङ गरेको थिएँ। फलस्वरूप यो कथा हो तृष्णा मेरो the voice of नेपालभन्दा अगाडिदेखिको सम्बन्ध हो।
हजुर
अब के भन्ने, लकले भन्ने कि के भन्ने, हामी एउटै टिममा पऱ्यौँ, लास्टमा फाइनली हाम्रो प्लेयर पनि एउटै पऱ्यो होइन, हाम्रै पऱ्यो ब्याटल, जुन हामीले चाहेको थिएनौँ। हुन्छ कि होइन, तपाईँले सुन्दाखेरि पनि कुनै पनि त्यो स्ट्रेस बिनै गाउनुहुन्छ कि आनन्दसँग होइन। त्यहाँबाट आउट हुने मान्छे त पक्कै पनि होइन उहाँ, तर यस्तै हुन्छ अब कम्पिटिसनमा गएपछि लक पनि चाहिन्छ होइन।
हजुर
म उहाँसँग बस्थेँ अनि हामी जहाँ कम्फर्टेबल हुन्छ त्यहीँ बस्थ्यौँ। मलाई राम्रै कमेन्टहरू आएको छ होइन, मेरो पर्फर्मेन्स पनि राम्रै भएको छ, सबैले मलाई राम्रो रेस्पोन्स गर्नुभएको छ। सायद मेरो कमजोरी हुन्थ्यो भने कमेन्टहरू पनि अथवा रेस्पोन्स पनि त्यस्तै आउँथ्यो, त्यस्तो हुनुपर्थ्यो।
रेस्पोन्स पनि त्यस्तै अनुसार आउँछ।
आज लुकाइराखे पनि भोलि एक कान दुई कान होला, उदाउँदै जो छ हेर पछि सारा मैदान होला। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा।
Umang TV, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। म हुँ राजेश भट्टराई पारस र यति बेला क्यामेरामा मलाई हेल्प गर्दै हुनुहुन्छ सुरेन्द्रले। र पछिल्लो समय म धेरै भूमिका बाँध्न रहन चाहन्न। पछिल्लो समय ट्रेनिङ अनि चर्चाको विषय रहन सफल टिभोन अर्थात् the voice of Nepal तपाईँहरू ज्यादै हेर्नुहुन्छ, ज्यादै नै मन पराउनुहुन्छ। र भोइस अफ नेपालको त्यो जुन भित्र प्रोग्राममा चाहिँ जुन भित्र राउन्डमा पनि आफैमा धेरै कम्पिटिसन चलिरहेको छ। 19मा 20 त्यहाँ कोही पनि नराम्रो छैनन्, तैपनि विभिन्न कारणले दर्शकहरूको भोटको कारणले गर्दाखेरि एकपछि अर्को गरेर बाहिरिने क्रम जारी नै रहेको छ। त्यसै क्रममा आजको गेस्ट जुन मैले ल्याएको छु उमङ्ग टिभीमा, उहाँ पनि एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो। ब्लाइन्ड अडिसनमा सनु पौडेलको टिमबाट उहाँ सिलेक्ट हुनुभयो र त्यसै गरी ब्लाइन्ड अडिसन पछि ब्याटल राउन्डमा चाहिँ दीपक सापकोटालाई ब्याटलमा हराएर लाइभ राउन्डमा प्रवेश गर्नुभएका आजका गेस्टले पछि लाइभ राउन्डबाट आफ्नो the voice of नेपालको यात्रालाई समाप्त गर्नुभयो। यस अर्थमा कि फेरि the voice of Nepal उहाँको साङ्गीतिक समाप्त चाहिँ होइन, उहाँले थुप्रै कुराहरू सिक्नुभयो the voice of नेपालबाट। उहाँ हुनुहुन्छ एकदमै ट्यालेन्टेड, उहाँको स्वरमा साँच्चीकै जादु छ र पछिल्लो नेपाली जुन म्युजिक क्षेत्रलाई चाहिने एउटा नयाँ स्वर चाहिँ उहाँसँग गाँसिएको छ, नयाँ स्वर चाहिँ उहाँसँग रहेको। अल राइट, ढिलो नगरिकन म आजको गेस्ट, उहाँको नाम रहेको छ सुनन्द ढकाललाई म उमङ्ग टिभीमा स्वागत गर्न चाहन्छु र धेरै कुराकानी गर्नेछु र उहाँको मिठो मिठो गीतहरू तपाईँलाई सुनाउनेछु पक्कै। ओके, मैले इन्ट्रोमा त भनिसकेको छु को हुनुहुन्छ त कार्यक्रममा। एकदमै चर्चित अनुहार, पछिल्लो समयमा तपाईँले खोजेको अनुहार, उहाँको गीत सङ्गीत तपाईँले एकदमै सुन्न चाहनुहुन्छ किनकि उहाँको आवाज साँच्चीकै जादुमय रहेको छ। उहाँको नाम मैले भनिसकेको छु, सुनन्द ढकाल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सुनन्दजी।
हस्, thank you so much. Umang channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते।
अब पछिल्लो समयमा सुनन्दको डिमान्ड त अहिले भर्खर हेरेँ, इन्टरभ्यूको पुरा लाइन लागिरहेछ, बस चारैतिर चौतर्फी यो चर्चा पनि चलिरहेको छ। सुनन्दलाई पहिलो क्वेसन म के गर्न चाहन्छु भने भोइस अफ नेपालको जुन ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँ चाहिँ कसरी पुग्नु भएको थियो, मतलब कसैले म्यासेज गरेको त कसरी थाहा पाउनुभयो तपाईँले यसको बारेमा, भोइस अफ नेपालको बारेमा त्यो अलिकति क्लियरिफिकेसन गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
The voice of Nepal आउनुभन्दा अगाडि मैले मेसेज पाएको थिएँ, हाम्रो निशान भट्टराईले मलाई भन्नुभएको थियो the voice of Nepal आउँदैछ, नेपाल आइडल पनि आउँदैछ, अब कता जानुहुन्छ, अब प्रि प्लानिङ गरेर जानुहोस् भनेर कुरा भएको थियो।
हजुर
त्यसपछि मैले सोच बनाएको थिएँ, मैले सायद द भोइसमा पनि ट्राई गर्नुपर्छ अनि प्लानिङ र मैले त्यसको लागि तयारी गरेँ र अडिसन स्टार्ट भएपछि एडभर्टाइजहरू देखियो फेसबुकमा, मोबाइल एपबाट चाहिँ नि भिडियो पठाएर चाहिँ नि अडिसन दिन सकिन्छ भन्ने भएपछि मैले मोबाइल एप डाउनलोड गरेर त्यहाँबाट मैले अडिसन दिएको थिएँ।
हजुर हजुर,
फलस्वरूप म सेलेक्ट हुनु पुगेँ।
भनेपछि अब यति मिठो आवाज सिलेक्ट नहुने कुरा छैन। कतम कदाचित तपाईँले पनि भन्नुभएको थियो इन्टरभ्यूमा, कहिलेकाहीँ गीतको सिलेक्सनबाट पनि अलिकति टाढा भयो भने चाहिँ अलिकति मिट गर्न सकिएन भने आउट भइन्छ, त्यो कुरा पनि तपाईँले अब त्यो कुरा मिट गरिसक्नु भएको छ।
हजुर
र तपाईँले जुन निशान भट्टराईको कुराकानी गरिसके पछाडि चाहिँ मलाई के क्वेसन सोध्न मन लाग्यो भने, निशान भट्टराई नेपाल आइडलमा सेकेन्ड भइसके पछाडि तपाईँले निशान भट्टराईसँग पनि सहकार्य गर्नुभयो, तपाईँ पनि सङ्गीतको एउटा विद्यार्थी भइसके पछाडि पहिलेदेखि पनि तपाईँहरू बिच राम्रो रिलेसन थियो, यो मैले बुझेँ कुराकानीबाट।
हजुर हजुर
अब नेपाल आइडलमा उहाँले चाहिँ एकदमै राम्रो गरिसक्नु भएको थियो र भोइस अफ नेपाल आउँदै थियो। तपाईँ चाहिँ नेपाल आइडलको त्यो प्लेटफर्म जुन चर्चित भइसकेको थियो, भोइस अफ नेपाल त नेपालमा आएको थिएन, के हुने हो कस्तो हुने हो थाहा पनि थिएन, तर पनि तपाईँ नेपाल आइडलको त्यो प्लेटफर्ममा नगएर भोइस अफ नेपालको प्लेटफर्ममा चाहिँ किन पुग्नुभयो?
हजुर। त्यही हो, the voice of Nepal नेपालको सन्दर्भमा नेपालको इतिहासमा पहिलोपल्ट हुँदै थियो। जुन कुरा पहिलोपल्ट हुन्छ त्यसको चामै फरक हुन्छ। नेपाल आइडल एकपल्ट एउटा सिजन सकिसकेको थियो होइन, the voice of नेपालको फर्स्ट सिजन नै थियो।
हजुर हजुर
यसको चाम फरक हुन्छ भन्ने मलाई लाग्यो। अनि मैले यसमा पोजिसन के बनाउन सकेँ भने मेरो म्युजिक जर्नी यहाँबाट राम्रै तरिकाले स्टार्ट हुन्छ भन्ने मैले सोच बनाएरै म the voice of नेपाललाई मैले सिलेक्ट गरेको
हजुर हजुर। अब the voice of नेपालको ब्लाइन्ड अडिसनमा सनुप पौडेल दाईको टिममा तपाईँ सिलेक्ट हुनुभयो। त्यो बेला जुन ब्लाइन्ड अडिसनमा तपाईँले गीत गाउनुभएको थियो साह्रै राम्रो थियो त्यो गीत, त्यही भएर सनुप दाईले तपाईँलाई आफ्नो टिममा लिनुभयो। अहिलेको लागि हाम्रो दर्शकहरूलाई त्यो गीत एकदम सुन्न चाहनु भएको छ, पक्कै पनि त्यो गीत गाइदिनुहोस् न।
हुन्छ। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने केही छैन। Thank you.
Thank you so much beautiful आवाजको लागि। हामीले सधैँ टेलिभिजनमा हेर्ने, युट्युबमा हेर्ने, आज प्रत्यक्ष तपाईँको जुन आवाजबाट सुन्दा अझै मजा लाग्यो, एकदम खुसी लाग्यो। अब ब्लाइन्ड अडिसनमा तपाईँ सनुप दाईको टिममा त सिलेक्ट हुनुभयो, किनकि एउटै जज मात्रै तपाईँलाई एउटै जजले मात्रै सिलेक्ट गर्नुभयो। ब्लाइन्ड अडिसनभन्दा अगाडि चाहिँ जब तपाईँ ब्लाइन्ड अडिसनको लागि जानुभएको थियो त्यहाँ तपाईँ यदि सिलेक्ट गर्नुभयो भने, चारैजनाले सिलेक्ट गर्नुभयो भने चाहिँ म चाहिँ यो टिममा जान्छु भनेर तपाईँले मतलब माइन्ड मेकअप चाहिँ गर्नुभएको थियो कि थिएन?
थियो एकदम।
कसको टिममा जाने सोच बनाउनु भएको थियो तपाईँले?
मैले पहिल्यै सोच बनाएको थिएँ म सनुप सरकोमा जान्छु होइन। यदि सनुप सर नै बज गर्नु भएन, सनुप सर टर्न गर्नु भएन र अरू कोही टर्न गर्नुभयो, अरू तिनजनामा टर्न गर्नुभयो र एकजना सनुप सरले चाहिँ बज गर्नु भएन भने म दिप श्रेष्ठ सरकोमा जान्छु भनेर मैले प्लानिङ गरेको थिएँ। फलस्वरूप सनुप सर चाहिँ टर्न गर्नुभयो, अरू गर्नु भएन। मलाई त्यही भएर सनुप सरको टिममा जानलाई सजिलो पनि भयो होइन। सर
अब भने पछाडि ब्याटल राउन्डको कुराकानी गरौँ। ब्लाइन्ड अडिसनको कुराकानी त सिद्धिसकेको छ। ब्याटल राउन्डमा चाहिँ तपाईँ दिपक सापकोटालाई ब्याटलमा परास्त गर्नुभयो, त्यो क्षण अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
दिपक सापकोटा र मेरो सम्बन्ध भनेको the voice of नेपालभन्दा अगाडिदेखिको सम्बन्ध हो।
हजुर
अब के भन्ने, लकले भन्ने कि के भन्ने, हामी एउटै टिममा पऱ्यौँ। लास्टमा फाइनली हाम्रो प्लेयर पनि एउटै पऱ्यो होइन, हाम्रै पऱ्यो ब्याटल, जुन हामीले चाहेको थिएनौँ। हामीले चाहेको जस्तो सबै कुरा कहाँ हुन्छ र। दिपकसँग मेरो ब्याटल पऱ्यो। गीत थियो यो कथा तृष्णा मेरो। त्यो गीत मेरो लागि बिल्कुल नयाँ थियो, एउटा प्लेब्याक सिङ्गिङ थियो जुन कुमार सानुले गाउनुभएको गीत हो।
कम्पोजिसन सुन्दाखेरि सिम्पल सुनिन्छ, गाउन उत्तिकै गाह्रो छ होइन। अनि त्यो कम्पोजिसनमा त्यो बन्दना बसेर गाउनलाई एकदम गाह्रो छ कि त्यो गीतलाई, स्ट्रेट गीत छ तर त्यसलाई निभाउन एकदम गाह्रो छ। हामी दुईजनाले बसेर सँगै बसेर मिहिनेत धेरै गरियो अनि कोचले पनि धेरै हामीलाई मिहिनेत गराउनु भयो। फलस्वरूप ब्याटलमा म सेलेक्ट भएर हाम्रो दीपक सापकोटा आउट हुनुभयो होइन। त्यो क्षण म सेलेक्ट भएको खुसी मन भन्दा पनि दीपक आउट भएको दुःख पनि मलाई बराबर थियो। सो एउटा एक्सपिरियन्स भनौँ न, यस्तो एउटा कम्पिटिसनमा गइसकेपछि सबै कुरा फेयर हुनुपर्छ होइन, भएर कम्पिटिसन हो, साथी साथी बिचमा कम्पिटिसन हुँदा पनि
हजुर पर्छ। हजुर, त्यो अब प्लेटफर्म भइसके पछाडि त्यहाँ अब सोमा पर्फर्मेन्स गरिसके पछाडि त्यो कुराहरूलाई चाहिँ हामीले पनि पक्कै पनि अब लिनुपर्छ, त्यहाँ पनि टर्म एन्ड कन्डिसन हुन्छ पक्कै पनि।
हजुर
अब यो कुराहरू त ठिकै छ। अब दीपक सापकोटाले पनि आफूमा राम्रो हुनुहुन्छ, उहाँ पनि तपाईँको साथी भनिसके पछाडि नराम्रो कुनै कुरै हुँदैन होइन भने, के भने अब तपाईँ जस्तो हुनुहुन्छ त्यो साथी रोज्नुहुन्छ पक्कै पनि, किनकि म्युजिकलाई पढ्न, म्युजिकलाई गाउन, म्युजिकलाई बुझ्नको लागि त धेरै गाह्रो छ। जसरी हामीले सुन्दाखेरि एकदमै रमाइलो लाग्छ नि त्यो म्युजिक, जसरी हामीले सुन्दाखेरि रमाइलो लाग्छ, वास्तवमा त्यो गर्दाखेरि चाहिँ त्यति सजिलो त छैन पक्कै पनि। अब त्यही ब्याटल राउन्डमा जुन तपाईँले गीत गाउनुभएको थियो दीपक सापकोटासँग, त्यो गीत गाइदिनुहोस् न अहिले।
हुन्छ। यो कथा हो तृष्णा मेरो, यो कथा हो तृष्णा मेरो, मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई यो कथा हो तृष्णा मेरो। फुलेको फुल झैँ मायालु मेरो यो मनमा बसाए, पाउनु गाह्रो मायालु, एक दिन तिमीलाई गुमाए, कसरी त्यो साथ छुटेर गयो, कसरी कसरी टाढा भइदियो, यो कथा हो तृष्णा मेरो। Thank you.
Thank you so much यो आवाजको लागि पनि। र यो गीत गाइरहँदाखेरि, तपाईँको आवाज सुनिरहँदाखेरि, अझ भोइस अफ नेपालको त्यो जुन स्टेजमा तपाईँले गाइरहँदाखेरि मलाई खड्केको विषय एज अ अडियन्स हिसाबले खड्केको विषय के भने, यति राम्रो स्वर भएको मान्छे भोइस अफ नेपालबाटै कसरी उदायो, मतलब त्योभन्दा अगाडि चाहिँ किन उदाउन सकिएन, के कारणहरू थिए त्यस्ता? त्यो कारणहरू पनि यसो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, ताकि यति राम्रो स्वर हुँदाहुँदै पनि अब फ्रेङ्कली कुरा गर्नुपर्छ, तपाईँलाई चिनिएको भने मान्छे दर्शकले एकदमै होइन, तपाईँ नोटिस गरेको भनेको the voice of नेपालबाट नै हो। हुन त तपाईँको स्वर त्योभन्दा अघि पनि थियो, the voice of नेपालबाट स्टार्ट भएको त होइन स्वर, त त्योभन्दा अगाडि चाहिँ तपाईँको जुन स्वर चाहिँ मिडियामा किन आउन सकेन, दर्शकहरू सामु श्रोताहरू सामु चाहिँ किन आउन सकेन?
म के भन्न चाहन्छु भने म मिडल क्लासको फ्यामिलीको बाट चाहिँ बिलोङ्स गर्छु होइन। अनि म the voice of नेपालभन्दा अगाडि फुल्ली सपोर्ट थिएन फ्यामिलीबाट, फुल्ली हुन्छ नि, अनि इकोनोमिकल्ली हुन्छ नि, फाइनेन्सियल्ली सपोर्ट त्यति धेरै थिएन।
हजुर
अनि रहर लाग्थ्यो गीतहरू रेकर्डिङ गर्न, मिडियामा दिन, मतलब हुन्छ नि नेपाल म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ गीत लिएर आएर मन लाग्थ्यो, तर सकिरहेको थिइनँ। स्पोन्सरहरू पनि पाउन गाह्रो हुन्छ, ट्यालेन्ट हुन्छ तर नेपालमा ट्यालेन्ट भन्दा पनि भाइरल जे छ त्यसलाई नै बढी प्रायोरिटी फोकस हुन्छ मान्छेले होइन। अनि म त्यही भएर साधनामा नै व्यस्त हुन्थेँ। पछि the voice of नेपालले मलाई यो स्थानसम्म ल्याइपुर्याएको छ, त्यसको लागि म the voice of Nepal र टिमप्रति एकदम आभारी छु।
हजुर, ओके सुनन्दजी, अब उमङ्ग टिभीमा त तपाईँ आउनु भएको छ, अलिकति स्याड स्याड कुराहरू बढी बेसी गरियो कि जस्तो लाग्यो। हुन त यो कुरा गर्न पनि आवश्यक थियो, जनताको चासो, हाम्रो पनि चासो, कसरी तपाईँ यसरी सिलेक्ट हुनुभयो, कसरी आफ्नो यात्रा अगाडि बढाउनु भयो होइन, कस्तो थियो तपाईँको त्योभन्दा अगाडि, भोइस अफ नेपालभन्दा अगाडि, त्यो सबै बुझ्नु चाहिँ हामीलाई मन लाग्छ, हाम्रो दर्शकहरूलाई पनि सुनाउन पक्कै मन लाग्छ। एनिवे यसलाई छोडिदिउँ, अब चाहिँ अलिकति रमाइलो पाटोतिर जान चाहन्छु। भोइस अफ नेपालमा त अब धेरै कन्टेस्टेन्ट धेरै ठाउँबाट आउनु भएको थियो, त्यहाँ चाहिँ अब लोक बिटकोदेखि लिएर रक बिटकोदेखि लिएर होइन, मोडर्न बिटकोदेखि हरेक कुराहरू त्यहाँ हरेक भेराइटीहरू त्यहाँ चाहिँ समाहित भएको थियो। त्यो बेला चाहिँ तपाईँलाई चाहिँ अब अलिकति तपाईँले सिलेक्ट गर्नुपर्दा मोडर्न जर्ना नै तपाईँले युज गर्नुहुन्थ्यो। त्यो भित्र चाहिँ टिममा चाहिँ कसरी बस्नु भएको थियो तपाईँहरू चाहिँ? अब तपाईँ चाहिँ सनुप दाईको टिममा हुनुहुन्थ्यो, सनुप दाई, त्यसपछि प्रमोद, त्यस पछाडि हाम्रो अभय दिदी, अनि त्यस पछाडि हाम्रो दिप श्रेष्ठ सरसँग पनि छुट्टै छुट्टै टिम थियो। तपाईँहरूको टिम चाहिँ कसरी बसेको थियो त्यो भोइस अफ नेपालको त्यो जुन भित्रपट्टि क्याम्पमा चाहिँ?
क्याम्पमा हामी ऱ्यान्डमली जहाँ मन लाग्छ, जहाँ कम्फर्टेबल हुन्छ त्यहाँ बस्थ्यौँ। म हाम्रो आदरणीय दाई योगेन्द्र उपाध्याय निरौलासँग बसिरहेको थिएँ। हामी जुन उहाँ चाहिँ प्रमोद सरको टिममा हुनुहुन्थ्यो होइन, उहाँ पनि फलस्वरूप अस्ति लाइभबाट आउट हुनुभयो।
उहाँ पनि आउट बस्नुपर्छ।
उहाँ एकदम अद्भुत गायक हुनुहुन्छ, मलाई एकदम मनपर्छ एकदम।
है, मतलब उहाँ शास्त्रीयमा चाहिँ।
हजुर, शास्त्रीय फुल्ली क्लासिकल छैन उहाँको नि होइन, उहाँले आधुनिक गीतहरू चाहिँ यस्तो मजासँग गाउनुहुन्छ कि होइन, तपाईँले सुन्दाखेरि पनि कुनै पनि त्यो स्ट्रेस बिनै गाउनुहुन्छ कि आनन्दसँग होइन। त्यहाँबाट आउट हुने मान्छे त पक्कै पनि होइन उहाँ, तर यस्तै हुन्छ अब कम्पिटिसनमा गएपछि लक पनि चाहिन्छ होइन।
हजुर
म उहाँसँग बस्थेँ अनि हामी जहाँ कम्फर्टेबल हुन्छ त्यहीँ बस्थ्यौँ, त्यसको कुनै ऊ थिएन।
हजुर। अब भनेपछि त्यो भित्र क्षणमा तपाईँ धेरै महिना त्यो भोइस अफ नेपालको जुन अन्डरमा बस्नुभयो, मतलब एरियाभित्र बस्नुभयो, भोइस अफ नेपालको क्याम्पमा, अझै भनौँ, अझ सजिलो भनौँ, क्याम्पमा बस्नुभयो। त्यो बेला चाहिँ एकदमै रमाइलो क्षण तपाईँलाई लागेको एउटा क्षण भन्नुपर्दा चाहिँ, हाम्रो दर्शकहरूलाई सेयर गर्नुपर्दा चाहिँ के त्यस्तो सम्झना लायक क्षण थियो जुन कि तपाईँले अब पनि सम्झिनुहुन्छ हरेकचोटि तपाईँ त्यो भोइस अफ नेपालको त्यो कोच जुन त्यो क्याम्पभित्रको त्यो कुरालाई चाहिँ?
साँझको टाइममा गिटार बजाएर राति 12 बजीसम्म गीत गाएर बसिन्थ्यो अनि छरछिमेकहरूलाई डिस्टर्ब हुन्थ्यो, कम्प्लेन गर्नुहुन्थ्यो, तैपनि हामी गाउनुपर्छ, हामी गायक हो भएपछि नगाएर कहाँ हुन्छ होइन, हुन्छ गाउनै पर्छ नि, हामी त गायक हो नि, गायकले गीत नगाएर के गर्ने भन्ने होइन, गरेर जबरजस्ती भयो नि गाउने के।
हजुर हजुर, टिभीमा। हजुर
राति राति 12 बजीसम्म बसेर गाइन्थ्यो, रमाइलो गरिन्थ्यो। अनि सुतिरहेकोलाई गएर डिस्टर्ब गरिन्थ्यो, कोही सुतिरहेको हुन्छ यतापट्टि कानमा चलाइदिने, यसो यसो गर्छ फेरि चलाइदिने, डिस्टर्ब गरिराख्ने के हुन्छ नि।
हजुर हजुर
अनि वासरुममा छिरेको छ भने बाहिर चुक लगाइदिने, अनि रियाज गरिरहेको छ भने गएर रक गीत बजाइदिने, डिस्टर्ब गरिदिने, रमाइलो गरिन्थ्यो।
हजुर
अनि साँझको टाइममा रियाज सिधाइसकेपछि घुम्न निस्किन्थ्यो, अनि त्यही हो, अनि लाइभ गइन्थ्यो सबैजना मिलेर, त्यही चाहिँ रमाइलो हुन्थ्यो।
हजुर। अब त्यो क्याम्पभित्र पनि रमाइलो सँगसँगै केही यस्तो तिता मिठा पक्कै पलहरू त हुन्छन् नै, के चाहिँ त्यस्तो तितो पलहरू सम्झिँदाखेरि चाहिँ अलिक ज्यादा दुःख लाग्ने त्यस्तो केही भयो कि भएन त्यो क्याम्पभित्र?
त्यस्तो दुःख लाग्ने चाहिँ केही पनि भएन, एकदम मतलब त्यस्तो खासै त्यस्तो चाहिँ केही पनि भएन। एक दिन नुहाउँदाखेरि तातो पानी आएन, मलाई एकदम दुःख लाग्यो।
त्यसलाई त दुःख भन्ने हो नि त है।
मेरो लागि त्यति नै हो दुःख, त्योभन्दा ठुलो दुःख केही भएन।
भनेपछि हामीले बुझ्यौँ नुहाउँदाखेरि तातो पानी नआएको कारणले चाहिँ त्यति नै दुःख रहेछ भनेपछि खासै त्यस्तो भित्रपट्टि।
तातो पानी आउने रहेछ, त्यहाँ तातो पानी आउँथ्यो, तर मैले त्यसलाई जानिनँ अथवा के भयो होइन, तातो पानी अन गर्दैछ भनेर भनिसकेपछि नुहाउनु थालेको, आउँदैन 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 आउँदैन, पुरै चिसो भएर लास्टमा यस्तो।
हजुर हजुर
अनि रुवाले पनि ग्रसित भइरहेको थिएँ, झन् पर्सि फेरि पर्फर्मेन्स थियो, ला बिरामी हुने भयो, ला दुःख लागेको थियो त्यो दिन चाहिँ, त्यति हो दुःख भनेको मेरो।
हजुर। अब हामी कार्यक्रमको लास्टमा छौँ, धेरै कुराहरू अब जति कुरा गरे पनि सिद्धिँदैन। एटलिस्ट अब स्पेसल कुराहरू के के छ त्यो फ्याक्टरहरूलाई हामीले औँलाएर कुराकानी गऱ्यौँ भने राम्रो पनि हुन्छ। अब तपाईँको परिचय चाहिँ सुरुमै माग्नुपर्ने हो, मैले चाहिँ लास्टमा माग्दैछु। एनिवे केही छैन। तपाईँ चाहिँ कहाँबाट आउनुभएको, तपाईँको घरमा को को हुनुहुन्छ, त्यो डिटेल्स चाहिँ मलाई एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म सुनन्द ढकाल, सिन्धुपाल्चोकको मेलम्चीबाट छु म। मेरो
भनेपछि पानी त थाहा छ होला त्यहाँ त।
पानी त अथाह नै छ होइन, पहाडी मुलुक हो, पानीको त प्रब्लमै हुँदैन।
हजुर
र मेरो बाल्यकाल आधी यता काठमाडौँ आधी उता गरेर बित्यो होइन। म पुरै पनि गाउँ बसिनँ, पुरै पनि काठमाडौँ बसिनँ। मैले मेरो स्कुल लेभलको कहिले यता पढेँ कहिले उता पढेँ होइन, त्यो मेरो फ्याक्ट नै भएन यहाँ भनेर भन्नलाई। +2 मैले उतैबाट गरेँ मेलम्चीबाट, र उच्च शिक्षा साथसाथै सङ्गीत चाहिँ केही गर्छु भन्ने एउटा उद्देश्यका साथ म काठमाडौँ छिरेको 2068 सालतिर। र छिर्ने बित्तिकै मैले सबै कुराहरू एकपल्ट अब फ्यामिलीबाट फुल्ली सपोर्ट नभएपछि अलिकति गाह्रो हुन्छ, मैले सबै म्यानेज गरेर सायद 70 सालको अन्तिम अन्तिमतिर अथवा 70 सालको पुसतिर देखिएको छ मलाई, त्यतिखेरदेखि मैले म्युजिक क्लास जोइन गरेको हो। त्यसपछि हार्मोनियम चाहिने हुन्थ्यो होइन, हार्मोनियम किन्न जाँदाखेरि 12-13 हजार पर्ने रहेछ कि मसँग त्यतिखेर जब पनि गर्दैन थिएँ, अनि एकदम दुःख गरेर हार्मोनियम किनेको। त्यसपछि मेरो साधना त्यहाँबाट स्टार्ट भएको हो र अहिले म यो स्थानसम्म छु।
अब थोरै लास्टमा चाहिँ लाइभ राउन्डको कुरा पनि बाँकी छ। लाइभ राउन्डको कुरा हामी गरिरहेका छैनौँ। लाइभ राउन्डमा चाहिँ दर्शकहरूको भोटको कारणले गर्दाखेरि चाहिँ तपाईँ आउट हुनुभएको थियो। के भन्न चाहनुहुन्छ, कसरी मतलब तपाईँको कमजोरीले गर्दा हो कि दर्शकहरूले तपाईँलाई साथ सपोर्ट नगरेको, के लाग्छ यसमा चाहिँ? एकदम खुलस्त तरिकाले हुन्छ नि,
लाइभमा मलाई राम्रै कमेन्टहरू आएको छ होइन, मेरो पर्फर्मेन्स पनि राम्रै भएको छ, सबैले मलाई राम्रो रेस्पोन्स गर्नुभएको छ। सायद मेरो कमजोरी हुन्थ्यो भने कमेन्टहरू पनि अथवा रेस्पोन्स पनि त्यस्तै आउँथ्यो, त्यस्तो हुनुपर्थ्यो, अलिकति योभन्दा पनि बेटर गर्न सक्थिस् भन्ने कुराहरू होइन।
रेस्पोन्स पनि त्यस्तै अनुसार आउँछ।
मैले मेरो तर्फबाट 100% गरेको थिएँ होइन, राम्रो पनि भएको थियो। मेरो भोट कम नै भएको हो अभियसली, त्यही फलस्वरूपमा आउट हुनु पुग्यो। अब कम्पिटिसन हो, कसले कस्तो मतलब हुन्छ नि, अब लकको पनि कुरा आउँछ र कहिले कस्तो के हुन्छ होइन। सो त्यसमा चाहिँ मलाई यस्तो फ्याक्ट यही हो भन्ने चाहिँ लाग्दैन, मेरो भोट कम आयो म आउट भएँ, त्यो नै हो।
ठिकै छ। अब त्यो जुन the voice of नेपालको जर्नीबाट अन्त्य भए पनि अन्त म्युजिकको जर्नी त अब स्टार्ट भएको छ होइन?
मैले मेरो म्युजिकको जर्नी मलाई द भोइसमा मैले धेरैजनासँग मैले यात्रा गर्न पाएँ।
हजुर,
हाम्रो Sanup sir, Deep sir, Pramod sir, Abhaya म्यामहरूसँग चाहिँ म लिङ्क्ड हुन पाएँ होइन। The voice of नेपालको टिम, होल टिम नै मसँग म क्लोज हुन पाएँ उहाँहरूसँग होइन, एउटा रिलेसन बनाउन सफल भएँ। अनि मलाई हजारौँ लाखौँले मलाई हेर्न पाउनुभयो, मेरो ट्यालेन्ट मन पराइदिनु मतलब हेर्नुभयो, एउटा लेभल बनाउन सकेँ मैले, त्यसमै म एकदम खुसी छु।
ओके, अब खुसी रहनुपर्छ। आगामी दिनहरूमा तपाईँको गीत सङ्गीत हामी पक्कै पनि सुन्न चाहन्छौँ। तपाईँको फ्युचरको कार्यकाल, तपाईँको फ्युचरको जुन सङ्गीतको पाटो छ एकदमै सुखद तरिकाले बितोस्। म तपाईँलाई उमङ्ग टिभीको तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। र लास्टमा चाहिँ हामीले यो गीत जुन लाइभ राउन्डमा तपाईँले प्रस्तुत गर्नुभएको थियो,
मैले लाइभ राउन्डमा गाएको गीत म थोरै गाउन चाहन्छु, अन्तराबाट स्टार्ट गर्छु है। आज लुकाइराखे पनि भोलि एक कान दुई कान होला, ना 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 ना। आज लुकाइराखे पनि भोलि एक कान दुई कान होला, उदाउँदै जो छ हेर पछि सारा मैदान होला, नारा ना नारा ना नारा नाना। हात समाउन शर्माउनेले किन मन पराउनु, साँच्चै चोखो माया भए दुनियाँसँग किन डराउनु, लुकी छिप्पी चुपचाप के माया लगाउनु। हस्, thank you.
thank you. अब तपाईँको गीतको लागि thank you so much. अब लास्टमा एउटा कुरा सोध्न मलाई, अहिले पछिल्लो समय ट्रेनिङको कुराहरू चाहिँ तपाईँले बखतलाई चिन्नुहुन्छ? बखत भाइलाई?
बखत
हजुर, उहाँको जुन दुईवटा जोडी छ, एउटा फिजिकल रूपमा उहाँहरू एउटा चाहिँ पुड्को हुनुहुन्छ, एउटा चाहिँ अलिक अलिक ठुलो हुनुहुन्छ है।
हेरेको छु अलिअलि।
अनि त्यस पछाडि दुइटै एकदमै राम्रो मिडियामा चाहिँ अब क्यामेराको अगाडि एकदमै राम्रो तरिकाले प्रस्तुत हुनुभएको छ, पछिल्लो समयमा एकदम भाइरल हुनुभएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँ जस्तो भाइरल हुने प्रतिभालाई तपाईँले के भन्न चाहनुहुन्छ? एउटा तपाईँ पनि प्रतिभा भएको नाताले चाहिँ।
अब मैले उहाँहरूको इन्टरभ्यू त राम्रोसँग हेर्नु पाएको छैन होइन।
हजुर
उहाँहरू एकअर्कालाई प्रेम गर्नुहुन्छ, प्रेम गर्नको लागि कुनै पनि कुराले रोक्दैन, मन मिल्नु जरुरी छ होइन।
हजुर हजुर
सायद तपाईँको हाइट र उसको हाइट पनि मिल्नु जरुरी छ जस्तो लाग्छ, यहाँबाटै प्रमाणित हुन्छ।
हजुर
प्रेम गर्नुहुन्छ, गर्नुहोस्, एकअर्कामा समर्पित हुनुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु।
हजुर। ओके, अब यही कुरा सँगसँगै कार्यक्रमबाट पनि बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमसम्म आइदिनु भयो, यो अमूल्य समय तपाईँको लागि चाहिँ एकदम अमूल्य छ। बाई नबाई है, तपाईँले पनि टाइम निकालिदिनु भएकोमा thank you so much. र आगामी दिनहरूमा मैले भनिसकेको छु तपाईँको कार्यकाल एकदमै सुखद रहनेछ, मिठो गीत गाउनुहुन्छ। लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तन?
जसले तपाईँलाई माथि पुर्याउनु पनि तपाईँलाई हो, किनकि तपाईँको आवाज त मिठो छँदैछ। बाँकी कुरा दर्शक श्रोताको हातमा छोडिदिनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकलाई लास्टमा?
उमङ्ग टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा चाहिँ म के भन्छु भने हामी गायक, हामी जुन यो फिल्डमा छौँ, कलाकारिताको फिल्डमा छौँ नि, यो सबैलाई भोलि कुन दिशामा लैजाने भन्ने सबै हजुरहरूको हातमा हुन्छ होइन। त्यही भएर यदि म भोलि एउटा राम्रो सफल गायक बन्न सक्छु भने यसको चाहिँ नि श्रेय पनि हजुरहरूको हातमा छ। त्यही भएर मलाई हजुरहरूको सल्लाह सुझावहरू दिन नभुल्नुहोला र अझै मलाई अझै धेरैभन्दा धेरै माया गर्नुहोस् भन्न चाहन्छु।